नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहोस् त, टमाटरहरू चाहिँ हामीले यसरी गमलामा फलाउन सक्छौँ। अनि अब चाहिँ अगस्तको महिना सुरु भइसक्यो। सिमला मिर्च, टमाटरको हामीले सिड्सहरू चाहिँ राख्न सक्छौँ। अनि सिड्सहरू चाहिँ हामीले आफ्नै घरबाट, आफ्नै किचनबाट छरेर पनि बनाउन सक्छौँ। हजुरहरूलाई आज चाहिँ म आफ्नै किचनबाट चाहिँ यसरी बिउहरू निकालेर हामीले कसरी सानो सानो बिरुवाहरू तयार पार्ने यसरी म हजुरहरूलाई देखाउने छु। अनि मैले चाहिँ बिउ तयार पार्नका लागि यो सिमला मिर्च लिएको छु। हेर्नुहोस् त, क्याप्सिकम, यो रेड क्याप्सिकम छ, यो एकदमै ठुलो छ, यो चाहिँ म्याच्योर भइसकेको छ। हजुरहरूले किचनमा युज गर्नुको लागि यस्तै ठुलो एउटा क्याप्सिकम ल्याउनु भयो भने हुन्छ साथीहरू मार्केटबाट। अनि यसलाई चाहिँ फ्रेस हजुरहरूले फ्रिजतिर नराखिकन यसरी नै यसको दानाहरू सबै निकाल्नुहोस् होला। हेर्नुहोस् त, मैले यसरी फेदतिरबाट काटेर चाहिँ यसको दानाहरू यसरी निकालेको छु। दानाहरू चाहिँ एकदमै मजाले बनिएको हुन्छ सिमला मिर्चको। अनि यो दानाहरूलाई चाहिँ हामीले यसरी निकालेर यसलाई छरिदिन सक्छौँ साथीहरू। म चाहिँ यो सिमला मिर्च भयो, टमाटर भयो, यसको बिरुवाहरूको लागि या दानाहरू म सिड्सहरू चाहिँ अलग्गै किन्दिनँ साथीहरू। मैले जब किचनमा युज गर्नुको लागि टमाटर, सिमला मिर्चहरू ल्याउँछु, त्यसैको दानाहरू चाहिँ निकालेर छर्ने गर्दछु। अनि अहिले अब हामीले अगस्तदेखिको लगायौँ भनेदेखि अक्टोबरतिर चाहिँ यसले हामीलाई राम्रोसँगले फ्रुटिङ पनि दिन थाल्छ साथीहरू। यसैले हजुरहरूले अगस्तमा राम्रोसँगले यसरी निकालेर बिउहरू छर्नुभयो भनेदेखि अनि सेप्टेम्बरमा यसलाई ट्रान्सप्लान्ट गरिदिनु भयो भने अक्टोबर नोभेम्बरदेखि हामीले फ्रुटिङ पनि पाउन थाल्छौँ साथीहरू। यसैको तयारी चाहिँ आज मैले गरिरहेको छु। अनि मैले यसलाई छरेर यसको बिउ मेरो कत्रो कत्रो भएको छ, उम्रिन्छ उम्रिँदैन, हामीले यसरी सब्जीहरू खाना ल्याएको सब्जीको बिउहरू निकालेर छर्दाखेरि उम्रिन्छ कि उम्रिँदैन हजुरहरूलाई त्यो पनि म रिजल्टसँगै देखाउने छु। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नुहोस् त, मैले चाहिँ यति धेरै बिउ तयार पारिसकेको छु, दाना तयार पारिसकेको छु भनौँ। अनि यो दानालाई चाहिँ म यो भाँडामा छरिदिनेछु। यो चाहिँ मेरो एउटा कन्टेनर थियो, यसको अलिकति मुखहरू पनि फाटेको जस्तो भएको छ। अनि यसमा चाहिँ मैले माटो भरेको छु। यो मैले छर्नको लागि चाहिँ माटो मिश्रण बनाउँदाखेरि मैले फुलबारीको माटो मात्रै लिएको छु साथीहरू, यसमा कुनै पनि कम्पोस्ट मिसाएको छुइनँ। अनि मैले यो फुलबारीको माटोमा चाहिँ मजाले यो जुन सिमला मिर्चको निकालेको दानाहरू थियो त्यसलाई चाहिँ यसरी स्प्रिङ्कल गरिदिएँ माथिबाट, हेर्नुहोस् त, यसरी छरिदिएँ। अनि यसलाई फेरि मेरो यो एउटा स्पुनको सहायताले यसरी मजाले मैले फेरि मिलाउँदैछु, किनभने अलिकति माटोभित्र गयो भनेदेखि चाहिँ हाम्रो यो जब दानाहरू उम्रन्छ त्यति बेला जराहरू मजाले जान पाउँछ र चाहिँ राम्रोसँगले हाम्रो यो बिउहरू तयार हुन्छ। अनि मैले यो अझै बचेको दाना छ, यसलाई पनि म अर्को एउटा सानो प्लास्टिकको मेरो यो थैला छ यसमा हालिदिन्छु। हेर्नुहोस् त, यो सानो प्लास्टिकको थैला छ, यसमा म छरिदिनेछु यो सबै। अनि यसरी हामीले आफूले घरमा किचनमा चलाउन खाना ल्याएको क्याप्सिकमबाट पनि हामी बिउहरू तयार पार्न सक्छौँ साथीहरू। यसरी मैले चाहिँ यो सानो पोली ब्यागमा पनि सबै दानाहरू छरिदिएँ। अनि यसलाई पनि म हल्का यो माटोहरू चलाइदिन्छु, किनभने यो माटोहरू चलायौँ भने चाहिँ अलिकति भित्रसम्म जान्छ, यो माटोले हल्का हाम्रो यो बिउहरू कभर हुन्छ र राम्रोसँगले जर्मिनेट हुन्छ। अनि यसलाई चाहिँ म साइडमा राखिदिन्छु र म यसको रिजल्ट हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् त, अहिले चाहिँ मेरो यो छरेको दानाहरू सबै यसरी उम्रन थालिसकेको छ। हेर्नुहोस् त, यसैले हजुरहरूले दानाहरू यस्तो छर्दाखेरि किचनमा खान ल्याउनु भएको सिमला मिर्चकै दानाहरू छर्दा पनि हुन्छ, तर सिमला मिर्च चाहिँ अलिकति फ्रेस हेरेर ल्याउनुहोस्, अलिक म्याच्योर ल्याउनुहोस्, अलिकति छिप्पिएको सिमला मिर्च ल्याउनु भयो भनेदेखि यसरी एकदमै राम्रोसँगले उम्रिन्छ। अनि यो मेरो रेड कलरको हो, एकदमै ठुलो थियो अनि एकदमै फ्रेस पनि थियो मैले सिमला मिर्च ल्याउँदाखेरि। अनि यो सानो पोली ब्यागमा पनि छरिदिएको थिएँ। हेर्नुहोस् त, पोली ब्यागमा पनि एकदमै मजाले निस्केको छ, एकदमै मजाले उम्रिँदैछ। अनि हामीले अब यो उम्रिएको बिउहरूलाई चाहिँ सिङ्गल सिङ्गल एउटा एउटा पोली ब्यागमा सारिदिँदा पनि हुन्छ साथीहरू। म चाहिँ बिस्तारी त्यसरी नै सारी पनि दिन्छु अनि यसमै राखेर अलिकति ठुलो प्लान्ट बनाएर हजुरहरूले ट्रान्सप्लान्ट गर्दा पनि हुन्छ। त्यसो गर्नाले पनि राम्रोसँगले नै सर्छ। र हेर्नु सक्नुहुँदैछ एकदमै मजाले उम्रिसकेको छ। यसैले हजुरहरूले एक्स्ट्रा खर्च गर्नु पर्दैन कि बिउहरू मात्रै किन्नुको लागि। हजुरले किचनमा खानुको लागि ल्याउनु सिमला मिर्च, त्यसैको बिउहरू निकालेर पनि यसरी छर्नु सक्नुहुन्छ अनि एकदमै राम्रोसँगले हजुरहरूले नयाँ प्लान्टहरू तयार पार्न सक्नुहुन्छ। र विन्टरमा चाहिँ सिमला मिर्चमा एकदमै राम्रोसँगले फलहरू पाउन सक्छौँ हामी, फ्रुटिङ पाउन सक्छौँ। र हजुरहरूले अहिले अगस्तको महिनादेखि नै यसको बिउहरू छर्नुहोस् अनि सेप्टेम्बरदेखिको हजुरहरूले ट्रान्सप्लान्ट गर्नुहोस्, ठुलो भाँडामा ट्रान्सप्लान्ट गर्नुहोस्, एकदमै राम्रोसँगले फ्रुटिङ पाउनुहुन्छ। यस्तै गरेर मैले पनि यो टमाटर पनि हेर्नु सक्नुहुँदैछ, टमाटरलाई पनि मैले छरिदिएको थिएँ। टमाटर पनि मैले किचनमा खान ल्याएको टमाटरलाई नै काटेर त्यसको बियाहरू निकालेर चाहिँ बिउहरू निकालेर मैले छरिदिएको थिएँ दुईवटा पोलिथिनमा। हेर्नुहोस् त, सानो सानो पोली ब्यागमा यसरी एकदमै मजाले उम्रिसकेको छ टमाटर पनि। अनि यसलाई पनि यत्रै सानो सानोमा हजुरहरूले यसरी पोली ब्यागमा ट्रान्सप्लान्ट गरिदिँदा पनि हुन्छ। यो हेर्नुहोस् त, यस्तो पोली ब्याग छ भने चाहिँ यसरी एउटा पोली ब्यागमा सिङ्गल सिङ्गल गरेर हजुरहरूले यसरी ट्रान्सप्लान्ट गरिदिँदा पनि हुन्छ। यहाँ चाहिँ मेरो दुईवटा हालिदिएको छु अनि यो दुईवटामा चाहिँ सिङ्गल सिङ्गल गरेर यसरी ट्रान्सप्लान्ट गरिदिएको छु। यसरी ट्रान्सप्लान्ट गरिदिइसकेपछि चाहिँ यो मजाले बढ्छ, अग्लो हुन्छ अनि यसलाई चाहिँ फेरि अर्को ठुलो भाँडामा ट्रान्सप्लान्ट गरिदिनु भयो भने प्लान्ट खराब हुँदैन, हजुरहरूको एकदमै राम्रोसँगले फ्रुटिङ दिन्छ। यसैले हजुरहरूले सिमला मिर्चको भयो, टमाटरको भयो, एक्स्ट्रा बिउहरू नकिन्नुहोस् होला, एक्स्ट्रा बिउहरू किन्नु पर्दैन। यसरी नै किचनबाट निस्केको बिउहरूबाटै पनि हामीले प्लान्ट तयार पार्न सक्छौँ अनि फ्रुटिङ पनि लिन सक्छौँ। म चाहिँ किचनबाट निकालेर नै यसरी नै प्राय टमाटरको पनि बेर्नाहरू तयार पार्ने गर्छु अनि धेरै मैले फ्रुटिङ पनि लिने गर्छु साथीहरू। म सधैँ लगाउने गर्छु टमाटरको चाहिँ प्राय नै म किचन गार्डनिङमा अनि यसरी नै फ्रुटिङ पनि लिने गर्छु। र यसरी चाहिँ हामीले एकदमै कम्ती खर्चमा घरमा खाना ल्याएको सब्जीबाट नै प्लान्टहरू तयार पार्न सक्छौँ र धेरै हामीले यसबाट हार्भेस्टिङ पनि गर्न सक्छौँ साथीहरू। तर यसलाई चाहिँ हामीले आफ्नो टाइममा राम्रोसँगले छर्नुपर्छ अनि ट्रान्सप्लान्ट पनि टाइममा गर्नुपर्छ र भेजिटेबल्सबाट हामी हार्भेस्टिङ पनि एकदमै राम्रोसँग पाउन सक्छौँ। अनि यो मेरो जति पनि सिमला मिर्चको बिउहरू उम्रिँदैछ, बेर्नाहरू बनिँदैछ, यसलाई पनि म भयो भने चाहिँ मेरो सानो सानो पोली ब्यागहरू भरेर यसमा सिङ्गल सिङ्गल लगाइदिनेछु र पछि गएर चाहिँ हजुरहरूले ठुलो ठुलो कन्टेनरहरूमा लगाउनुहोस् होला, एकदमै राम्रोसँगले फ्रुटिङ गर्नेछ। अनि हजुरहरूले पनि यसरी नै बिउहरू तयार पार्दै जानुहोस् र विन्टरमा धेरै भेजिटेबल्सहरू लगाउन सक्नुहुन्छ। र किचनबाट नै हजुरहरूले धनियाँको बिउ भयो, मुलाको बिउहरू भयो, त्यस्तोहरू पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। मेथी दानाहरू छर्न सक्नुहुन्छ र हजुरहरूले पनि किचन गार्डनिङ सजिलोसँग गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरूलाई पनि किचन गार्डनिङ गर्नु मनपर्छ भने मैले जस्तै यसरी एकदमै सजिलो तरिकाले भेजिटेबल्सको बेर्नाहरू भयो, यो स्याप्लिङहरू तयार पार्नुहोस् र गार्डनिङ गर्नुहोस्। Happy gardening.